मौलामा शुनशेपलाई पशु झैँ बाँधेर राख्दा भए। लाग्यो थरथर काम्न बालक डरी मर्मज्ञ जो जो थिए। साराली अजिगरतलाई मनले धिक्कार धेरै दिए। देखि त्यो शिशुको दशा कतिजना हेरेर मौनै थिए। बेला त्यो बलिदानको जब भयो झस्के कसाई सब। आँटै गर्न सकेन काट्न विधि नै अड्की गएथ्यो तब। राजा आपतमा परे अब कसो गर्ने यहाँ के भनी। धेरै विज्ञहरू थिए तर तहाँ बोलेन कोही पनि। जोडी हात दुवै निकै खुसी हुँदै बाबु शुनशेपको। बोल्यो झट्ट म गर्दछु नरपते चिन्ता लिनु व्यर्थ हो। फेरि उति मलाई वैभव दिनुहोस् काट्छु स्वयं पुत्र यो। यस्ता बात सुनेर त्यो अधमको चौतर्फ हाहा पर्यो। हे चण्डाला दरिद्र निष्ठुर पशु के हुन्छ तेरो गति। बेचेको धनले पुगेन र अझै काट्ने लिस दुर्मति। हा कष्ट बिजोग हेर्नु कसरी हे कष्ट यस्तो भनी। झन् कोलाहल पो गरे सकलाले धेरै दयालु बनी। विश्वामित्र उठी त्यसै समयमा बोले उभि भूपति। रोयो बालक हेर बेसरी दया लाग्यो मलाई अति। आफै सम्झ त्रिशङ्कुका गुणनिधि छोरा हरिचन्द्र हौ। अहिले मोह बढेर व्यर्थ ननिको यो काम के गर्दछौ। तिनको बात सुनि भने नृपतिले साँचो कुरा हो तर। मान्दै मान्दिन बात यो उदारामा पीडा छ मर्ने डर। राजाको सुनि तर्क कौशिक उठी मौलो नघिचै गए। जप्नु मन्त्र यही भनी वरुणाको उनले सिकाइदिए। आशा जीवन खोली मन मनै त्यसले जपेथ्यो जब। आए शीघ्र प्रसन्न भई वरुणाजी उसका अगाडि तब। हेरा जन्म भए प्रसन्न बधयो पर्दैन गर्नु अब। मुक्ति देऊ शिशुलाई रोग तनको होला निको लौ सब। सारा छक्का परे गरे वरुणाको जयकारा धेरै स्तुति। जोडी हात दुवै परे चरणमा राजा खुसी भई अति। पाउ माफ सबै ठगे हरिघरि मिथ्या कुरा तापनि। मेरो त्यो अपराध बिर्सिदिनुहोस् हो मूर्ख राजा भनी। राजाको सुनि त्यो कुरा विनयको जानेर उनको स्थिति। थाले भन्न बुझाउँदै वरुणाले हाँसेर हे भूपति। बाचा मुक्त भयो जलोदर गयो पुरा भयो यज्ञ यो। छाडिदेऊ शिशुलाई हेर बिचरा रोएर सन्तापियो। तिनको बात सुनेर शीघ्र शिशुको डोरी फुकाइदिए। राजाको तनाव निरोग र सबै अत्यन्त हर्षित भए। फर्के ती निज लोकमा वरुणाजी आनन्द मान्दै जब। कसको भो शुनशेप पुत्र अब यो चर्चा चलेथ्यो तब।
कोही भन्थे अजिकर्ताको वरुणाको, भन्थे हरिचन्द्रको। छोरो कौशिकको भने सकलले सल्लाह पक्का भयो। भन्थे फेरि कति जना वरुणाकै छोरो नियाले भनी। लागे भन्न उठी वशिष्ठ गुरुजी चर्चा गरेको सुनि। ज्ञानी विज्ञ मुनि सभासदहरू शास्त्रादिको सम्मति। जानेको र सुनेको बुझे जति कुरा भन्छु म हे सतमती। बेच्ने हुन्न पिता दिई धन लिने हुन्नन् पिता भूपति। मैले मान्दिन हुन् पिता वरुणाजी भन्ने बताउँ कति। विश्वामित्र भए पिता नियामाले हुन् प्रणदाता उनी। भन्दैछु सब शास्त्रको मत भयो छोरो उनैको भनी। सुन्दा निश्चय यो वशिष्ठ गुरुको राम्रो कुरा हो भनी। ठोके निश्चय भो फिरे घर घरै सर्वज्ञ ज्ञानी मुनि। विश्वामित्रसँगै लिएर शिशु त्यो फर्केर आए घर। गर्थे उत्सव पुत्र रोहित बच्यो भन्दै अयोध्या भर। रति राजी गरी सुशासन गरे राजा हरिचन्द्रले। रतिले अति मान्दथे नरपति ठुला भनी भक्तिले। थालेथे पछि राजसूय मख त्यो सानन्द भूपालले। पूजा आदरले वशिष्ठ गुरुको गर्दा भए हर्षले। साङ्गेको दिन बेसरी धन दिई पूजा गरेथे जब। वस्त्रभूषणले सुसज्जित गरी धेरै दिए वैभव। पहिरी त्यो गहना र वस्त्र तनमा जान्थे र बाटैमा। सोधे कौशिकले मिलेर पथमै पाल्नु भएथ्यो कहाँ। यो सत्कार मिल्यो कहाँ र कसरी कसले दिएको भनी। तिनको प्रश्न सुनि वशिष्ठ गुरुले सारा बताए अनि। राजा धार्मिक सत्य पालक गुणी योद्धा हरिचन्द्रले। ठुलो यज्ञ गरेर वस्त्र धन यो सारा दिए भक्तिले। पहिले कोही भए हुनन् न त पछि त्यस्ता अरू भूपति। गर्ने दान धर्म कोही तिनी झैँ छैनन् कुनै सतमती। बोल्दैनन् कहिल्यै असत्य तिनीले भन्थे सुनेथे जब। लागे गर्न विचार गर्छु म स्वयं तिनको परीक्षा अब। बोले क्रोध गरेर उच्च स्वरले उनको प्रशंसा सुनि। राजाका गुणको बयान यसरी गर्छौ व्यर्थ के मुनि। राजालाई झुटो तुल्याउँछु छिटै मैले अधर्मी पनि। चर्काचर्की गरी हिँडे मुनि दुवै जान्छु म अहिले भनी। विश्वामित्र भूपको इबी पनि धेरै पुरानो थियो। साटो फेर्छु भनेर क्रोध मनमा तिनको सफा देखियो। त्यहाँबाट उठेर घोरा वनमा पहुँचे हुँदै हर्षित। चौटा आश्रममा बसेर तपले माया गरे निर्मित। राजा खेल्न भनी सिकार वनमा डुल्दै पुगेका थिए। बाला एक रुने बसेर ताही नै प्रत्यक्ष देखिलिए।
सोधे भूपतिले बताऊ सुमुखी को हुन् पिता वा पति। रोएको वनमा बसिकिन तिमी देख्छु म दुखी अति। हे बाले तिमीलाई यो दुःख दिने कसले गर्यो साहस। माफी दिन्न म त्यो कुनै पनि हवस् मानिस वा राक्षस। यस्ता बात सुनेर ती नृपतिको बोलिन् रुँदै सुन्दरी। गर्छन् कौशिकले यही तप ममा आसक्ति धेरै धरी। मेरो आश्रमको नगिच नबसी जा अन्त भन्छन् तर। तिनको भ्रष्ट विचार जानी मनमा मान्छु म व्रत डर। भन्छन् विघ्न मलाई पर्छ तपमा व्रत रिसाई मुनि। हो नाउँ कमला म बस्दछु यतै ठुलो सुरक्षा भनी। त्यस्ता बात सुनेर भित्र मनमा लागि दया भूपति। विश्वामित्रजीको पुगेर कुटीमा बोले बुझाई अति। हे ब्राह्मण तप त्यागी देऊ अहिले माग्छौ जति सम्पत्ति। दिन्छु यो तपले दियो वरिपरि बाधा र पार्यो खती। यस्ता बात भनेर भूपति फिरे ईर्ष्या मुनिले लिए। त्यही ईर्ष्या जब साटिएर धनमा ती क्रोधले रन्किए।